लागि चाहिँ नि यति ठुलो रकम बजेट विनियोजन गरिदिनु भएको छ। अहिले सामानको लागि चाहिँ सुरुवात गरिसक्नु भएको छ सम्पूर्ण रसुवा समाजका साथीहरूले। र अब यो गुम्बा उद्घाटनको लागि पनि हामीले प्रभावशाली नेता प्रभात दाइलाई नै देख्नेछौँ भनेर ठुलो अपेक्षा राखेको छु। सबैजना चाहिँ नगइदिनु होला, कार्यक्रम अझै बाँकी छ। अनि हाम्रो यो कार्यक्रम लगातै हाम्रो चियापान कार्यक्रम पनि राखेको छ, चियापानको चाहिँ नि व्यवस्था गरेको छ।
तपाईँले चाहिँ मान्यज्यूले धेरै विकास गरेर
अनि कार्यक्रम समापन भइसकेपछि कोही साथीहरू समाजको बारेमा कोही बोल्न चाहनुहुन्छ भने पनि हामी बोल्ने समय दिएको छ।
अब मन्त्री भएर हामी फेरि एकचोटि जम्मू गएर खाता लाउनु। अब अरू होइन, मन्त्री भएर आएर फेरि थप्नु
रसुवा समाज एकदम विशुद्ध, एकदम राजनीतिक बाहिर बसेर राजनीति आफ्नो ठाउँमा छ। एकदम यो समाजलाई एकदम सम्पूर्ण साथीहरूले यसलाई एउटा धर्मथलो, एकदमै हाम्रो चाहिँ नि एउटा कर्मथलो ठाउँमा एउटा चाहिँ नि गुम्बा एउटा यस्तो पवित्र ठाउँमा एउटा राजनीति नभइकन उहाँलाई विशुद्ध एउटा चाहिँ गुम्बाको लागि विनियोजन गरेकोमा उहाँलाई धेरै धेरै बधाई र सम्मान छ। आज जति पनि यो सम्मान कार्यक्रममा उपस्थित हुने सम्पूर्ण साथीभाइ, आमा बुबा, दिदीबहिनीहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। सबैजना आफ्नो स्थानमा बसिदिनु होला। कार्यक्रम अवधिभरि एकदमै धैर्यता भएर सुनिदिनु होला, हेरिदिनु होला। सबै साथीहरूलाई आफ्नो ठाउँमा सिट बसिदिनु होला। अहिले हाम्रो प्रमुख अतिथि र सभापतिको मन्तव्य सुन्न बाँकी नै छ। सबैजना आफ्नो यथास्थानमा बसिदिनु होला। त्यसपछि हाम्रो चियापानको व्यवस्थापन गरेको छ। यसै गरी अब मन्तव्यको क्रममा म आज यस सम्मान तथा बधाई कार्यक्रमको प्रमुख अतिथि माननीय प्रभात दाइलाई दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइ फिन्जो लोप्चनज्यूलाई। कार्यक्रमका सभापति एवं रसुवागढी समाजका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि रसुवागढी समाजका पूर्व अध्यक्षज्यूहरू, कार्यक्रमका विशिष्ट अतिथि मेरो पूजनीय काका ठिले लामाज्यू, कार्यक्रमका विशिष्ट अतिथि लामा गुरुज्यू र कार्यक्रमका अतिथि सबै अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म प्रभात तामाङको तर्फबाट टासी देलेक, फ्याफुल्ला अनि जय नेपालको अभिवादन टक्राउन चाहन्छु। मलाई अत्यन्तै खुसी लागेको छ रसुवागढी समाज जसले रसुवाबाट काठमाडौँ आएर बसोबास गर्ने मित्र साथीहरूको जीवन स्तरलाई सहज बनाउनको लागि रसुवागढी समाज नामक एउटा संस्था स्थापना गर्नुभयो। त्यो मानेमा म अत्यन्तै खुसी थिएँ र अहिले खुसी पनि छु। म आज अस्तिदेखि नै कार्यक्रम रसुवागढी समाजले एउटा प्राप्त गरेको, सङ्घर्षले प्राप्त गरेको एउटा सफलताको र उत्सवको रूपमा निर्वाचित जनप्रतिनिधिहरूको लागि शुभकामना तथा बधाई कार्यक्रम आयोजना गरेर मलाई चाहिँ यो प्रमुख अतिथिको रूपमा यहाँ बोलाइदिनु भएकोमा सर्वप्रथम म एकदम खुसी थिएँ र खुसी यहाँ आउँदै गर्दाखेरि मलाई जसरी मैले यो रसुवागढी समाजलाई सोचेको थिएँ र रसुवागढी समाजको प्रतिको मेरो सद्भाव र रसुवागढी समाजको मेरो दृष्टिकोण र रसुवागढी समाज यस्तो हुनुपर्छ भन्ने एउटा चाहिँ मेरो योजना, कतै साथीहरूको र मेरो आफ्नो दृष्टिकोण र मेरो आफ्नो चाहिँ यो रसुवागढी समाजलाई यस्तो बनाउनु पर्छ भन्ने एउटा सपना फरक परे जस्तो मैले अलिकति दुःखका साथ मैले व्यक्त गर्नुपर्छ। किनभनेदेखि रसुवागढी समाज स्थापना भएको कुरा निवर्तमान अध्यक्ष सुनाउँदै दाइले भनिसक्नुभयो। रसुवागढी समाजको तत्कालीन अध्यक्ष सुनाउँदी दाईको पालोमा हामी रसुवाबाट आएका विभिन्न ठाउँबाट आएका जिल्लाका चाहिँ यो काठमाडौँ भ्यालीभित्र हाम्रो पेसाको कारणले, हाम्रो बाध्यताको कारणले यहाँ र चाहिँ यो काठमाडौँ बसोबास गर्ने प्रत्येक जिल्लाको आफ्ना आफ्ना समाजका घरहरू र प्रत्येक जिल्लाको आफ्ना आफ्ना गुम्बाहरू र प्रत्येक जिल्लाको आफ्नो आफ्नो संस्थाहरू भए तापनि हामी रसुवागढी समाजमा त्यो भएन। त्यस कारणले गर्दाखेरि अब हामी रसुवागढी समाजले पनि एउटा चाहिँ सबै रसुवाको उत्तर लाङटाङ टिमुरेदेखि लिएर रसुवाको पूर्व यता सरमथली अनि रसुवाको दक्षिण पश्चिम उता आमा छोदिङमा गाउँपालिकादेखि लिएर कालिका गाउँपालिकाका समेत सम्पूर्ण साथीहरूलाई समेटेर अब हामीले सुख दुःख बाँड्ने र यो हाम्रो चाहिँ जनजीवनमा आइपर्ने कठिनाइहरूको लागि सहज बनाउनको लागि यो रसुवागढीको चाहिँ समाजको स्थापना गरेर अब सबै रसुवाको एक मात्र छत्र छाया हामी रसुवागढी समाज निर्माण गर्नुपर्छ भनेर उहाँले एउटा कार्यक्रम राख्नुभएको थियो। तत्कालीन अवस्थामा त्यो कार्यक्रममा तत्कालीन अवस्थामा म पनि उपस्थित थिएँ। तत्कालीन अवस्थामा म कुनै राजनीतिक पार्टीको दलको सदस्यता पनि थिएन। तत्कालीन अवस्थामा म अहिले जस्तै प्रदेश माननीय पनि थिएन। तर मैले त्यतिखेरको अभिव्यक्ति मैले के गरेको थिएँ त भन्दाखेरि मबाट धेरै ठुलो अपेक्षा चाहिँ नराख्नुहोस्, मैले सक्ने 3,33,333 रुपियाँ यो जग्गा किन्न खरिद गर्नको लागि म सहयोग गर्छु र यस्तै प्रकारले साथीहरूले पनि सहयोग गर्नुहुनेछ, यसरी नै हामी स्थापना गरौँ भन्ने कुराको मैले त्यतिखेर राखेको जुन अभिव्यक्ति मैले अहिलेसम्म भुलेको छैन। त्यस पश्चात धेरै पैसाहरू उठ्यो, लगभग 80-90 लाख रुपियाँ कति उठ्ने साथीहरूको जुन कबुल गरेको रकमहरू उठ्ने 80-90 लाख रुपियाँ उठ्ने लगभग निश्चित भएको थियो। त्यस पश्चात रसुवागढी समाजले हामीले यो सीता पहिलाको पछाडितिर 20 आना जग्गालाई त्यहाँ बैना गरिराखेको मैले बुझेँ, थाहा पाएँ। तत्कालीन अवस्थामा रसुवाको चाहिँ हाम्रो माननीय जनार्दन ढकाल हुनुहुन्थ्यो। त्यतिखेरको चाहिँ संविधान सभाको सदस्य जनार्दन ढकालजी पनि हुनुहुन्थ्यो र उहाँले पनि धेरै किसिमको चाहिँ ल ठिकै छ जग्गा किन्नुहोस् अनि त्यसपछि हामी भवन बनाउनलाई हामी चाहिँ यसरी गर्छौँ भनेर उहाँहरूको वचन भएको भन्ने कुरा मैले तत्कालीन अध्यक्षहरूबाट पनि सुने। र जग्गा त बैना गर्यो, जग्गा बैना गर्यो, तर फेरि त्यो जग्गा पास गर्नलाई 90 लाख रुपियाँ पैसा नपुगिरहेको अवस्था रहेछ। तत्कालीन अवस्थामा रसुवागढी समाजले धेरै ठाउँमा उहाँहरूले गुहार गर्नुभएको छ। तत्कालीन अवस्थाको मान्यज्यूहरू र चाहिँ रसुवाका चाहिँ अलिकति चाहिँ चल्ता फुर्ता नेताज्यूहरूसँग पनि उहाँहरूले धेरै कुराहरू गर्नुभएको रहेछ। धेरै बैङ्कहरूमा उहाँहरू पुगिसक्नु भएको रहेछ, चाहिँ फाइनेन्स कम्पनीहरूमा सहकारीमा समेत पुगेको मैले बुझेँ। अन्तिममा काहीँ केही नलागिसकेपछि हाम्रो तत्कालीन अध्यक्ष, अहिलेको निवर्तमान अध्यक्ष सुनाउँदी दाई म कहाँ आउनुभयो। आइसकेपछि मैले के भने त भन्दाखेरि अब हामी ऋण त म निकालिदिन्छु, ऋण निकालिदिनमा ठुलो कुरा होइन, तर हामी ब्याज तिर्न सक्छौँ कि सक्दैनौँ, यो ऋण भुक्तानी हामी गर्न सक्छौँ कि सक्दैनौँ भनेर मैले दाईलाई प्रश्न गर्दाखेरि दाईले के भन्नुभयो त भन्दाखेरि हामीलाई जग्गा किन्नलाई कबुल गरेको पैसा यति उठ्न बाँकी छ। साथीहरूले धेरैले कबुल त गर्नुभयो। अहिलेको अवस्थामा पनि सबै साथीहरूले इमान्दारीपूर्वक जहाँसम्म लाग्छ मलाई सबै पैसा भुक्तानी भएको छैन। पैसा त म निकालिदिएँ मैले गुहेश्वरी फाइनेन्सबाट चाहिँ रसुवागढी समाजको नाममा चाहिँ 90 लाख रुपियाँ ऋण स्वीकृति गराएर जग्गा पास भयो। पास भइसकेपछि ब्याज तिर्न यति कठिन भयो, यति गाह्रो भयो तत्कालीन अवस्थामा। अब समाजसँग त हामी त रसुवाको त गरिब समाज हो, हामीसँग प्रशस्त पैसा थिएन, ब्याज भुक्तानी गर्नु पर्दथ्यो। र म आफै त्यहाँ चाहिँ पर्सनल ग्यारेन्टी बसेर ऋण पनि निकालिदिएको छु, ब्याज तिर्नु पर्यो, नभए त ब्याङ्कले त खाइदिन्छ, लिलाम गरेर खाइदिन्छ। त्यसले गर्दाखेरि तत्कालीन अवस्थामा मैले पनि ठिकै छ, अहिले पैसा नउठुन्जेलसम्म केही चाहिँ गर्छु भनेर मैले 6 महिनासम्मको ब्याज चाहिँ मैले पनि तिर्दिएको थिएँ त्यतिखेर। त्यसले यसरी हामीले दुःख गरेर हुर्काएर ल्याएको यो समाज, यसरी दुःख गरेर जोडेको यो सम्पत्ति हो, रसुवागढीको सम्पत्ति हो, यो रसुवागढी समाजको सम्पत्ति हो, यो एउटा व्यक्तिको सम्पत्ति होइन, यो सिङ्गो रसुवावासीको यो सम्पत्ति हो। हामीले सदस्यता कहाँदेखि दियौँ भन्दा उत्तरको चाहिँ टिमुरेदेखि लिएर चाहिँ दक्षिणको चाहिँ बेत्रावतीसम्म र चाहिँ पूर्वको चाहिँ सरमथलीदेखि लिएर चाहिँ दक्षिणको चाहिँ हामीले आँचो गातलाङको चाहिँ कुनासम्मको मान्छेहरूलाई हामीले सदस्यता दिएको छ। त्यसले गर्दाखेरि यो समाज एकजना मान्छेको होइन। अनि साथीहरूले आज जुन सम्मान कार्यक्रम राख्नुभयो, अनि यो कार्यक्रममा म प्रवेश गर्दै गर्दाखेरि मैले के सोचेँ त भन्दाखेरि सबैभन्दा धेरै खुसी त म मात्रै रहेछु। मैले एउटा यो कुरा चाहिँ अनुभूत गर्नु पर्यो यहाँ आएर। यति धेरै सङ्घर्षका बावजुद हामी यहाँ आएका चाहिँ हामी यो समाजलाई म यति चाहिँ यो सरकारसँग चाहिँ लडाइँ गरेर यो समाजलाई रसुवाको सम्पूर्ण जनताहरूको दुःखलाई हामीमाथि लानुपर्छ भनेर म उपस्थिति हुँदै गर्दा मैले रसुवाको केही साथीहरूको मात्रै अनुहार देख्न पाउँदा मलाई साह्रै दुःख लाग्यो। मैले आजको दिनसम्म भुलेर कतै मैले बिर्सिएर मैले कतै आफ्नो चाहिँ होस गुमाएर कतै मैले गलत अभिव्यक्ति दिएको जस्तो मलाई लाग्दैन, किनभने म अहिले होस हवासमै बोलिरहेको छु र होस हवासमै म काम गरिरहेको छु। 74 सालको चुनावमा यहाँहरूलाई थाहा होला, यहाँहरूले स्मरण गर्नुभएको छ होला, मैले तत्कालीन अवस्थामा काठमाडौँ बसेका मित्र साथीहरूलाई म अब चुनावमा जाँदैछु मित्रहरू, म चुनावमा जाँदैछु, मलाई यहाँहरूको चाहिँ सहयोगको चाहिँ मलाई आवश्यकता छ। मेरो बुवा स्वर्गीय लामा सोनाम छिरिङको म छोरा हुँ, मैले झुट बोल्न जाने छैन भनेर मैले तत्कालीन अवस्थामा मैले व्यक्त गरेको थिएँ। रसुवा समाजको जिम्मेवारी मेरो काँधमा, म निर्वाचित भयो भने यो मेरो काँधमा रहनेछ भनेर मैले प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ। यहाँहरूलाई सायद याद होला, केही मित्रहरूले बिचमा मलाई प्रश्न पनि गर्नुभएको छ, केही विपक्षी साथीहरूले मलाई प्रश्न पनि गर्नुभएको छ। लामाको छोरा भन्थ्यो, झुट बोल्दैन भन्दथ्यो, केही पनि गर्न सकेन यसले भनेर प्रश्न पनि आएको मलाई थाहा छ, मलाई याद छ। यो सायद यो प्रश्नहरूले नै मलाई सङ्घर्ष गर्न सिकाएको हो। यो प्रश्नहरूकै बावजुद म सफलताको शिखरमा चुम्नको लागि प्रेरणा हो भनेर मैले कसैलाई जवाफ पनि फर्काइनँ। तर के गर्नु, नेपालमा राजनीतिक अवस्था दलीय राजनीतिक हुन्छ साथीहरू, दलीय राजनीति हुन्छ। तत्कालीन अवस्थामा 74 सालमा सबैभन्दा ठुलो पार्टी भएर नेकपा एमाले निर्वाचित हुँदै गर्दाखेरि म प्रतिपक्षको सांसद प्रभात तामाङले मैले केही गर्न सकिनँ। यो कठिनाइहरू मेरो बाध्यता थियो। मैले रसुवागढीलाई चाहेर र रसुवाका जनताहरूलाई मैले आफूले इच्छाएर र कसैलाई मैले विभेदपूर्ण तरिकाले मैले निर्णय गर्ने मेरो मनसाय थिएन। तर तत्कालीन अवस्थाको सरकार नेकपा एमालेको भएको कारणले धेरै सङ्घर्षको बावजुद यति धेरै र मैले आफूले चाहे जतिको, मैले आफूले खोजे जतिको र रसुवा सिङ्गो रसुवाका चाहिँ जनताहरूले खोजेको जतिको मैले काम गर्न सकेन। त्यसले गर्दा म सबै रसुवावासीहरूप्रति म क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु। मैले सोचेको जति काम गर्न सकेन। तर अहिले हामी काङ्ग्रेसको चाहिँ सिङ्गल सरकार नभए पनि अहिले गठबन्धनको सरकार छ। यो नेकपा माओवादी, नेकपा एस र काङ्ग्रेसको चाहिँ यो गठबन्धन सरकार भएको कारणले गर्दाखेरि मैले प्रस्ताव गरेको थिएँ यो रसुवागढी समाजलाई 25 करोड रुपियाँ चाहिँ विनियोजन गरिदिनुपर्छ भनेर मैले प्रस्ताव गरेको थिएँ। यो प्रस्ताव गर्दै गर्दाखेरि यत्रो एउटा चाहिँ सिङ्गो समाजलाई त्यत्रो 25 करोडमा हामी कहाँ कसरी दिन सक्छ, एउटा समाजलाई कसरी दिन सक्छ भन्ने त्यहाँ धेरै कुराहरूको पनि हामीहरूसँग हाम्रो चाहिँ भित्रको वाद विवाद डिबेटहरू पनि भयो। अनि मैले उहाँहरूलाई प्रश्न अनि उहाँहरूलाई मैले जवाफ दिएँ, रसुवा यो बागमती प्रदेशको एउटा मात्रै जिल्ला यस्तो जिल्ला हो, दुर्गम जिल्ला भनेर चिनिने रसुवा मात्रै हो। बागमती प्रदेशमा अरू जिल्ला कुनै पनि दुर्गम होइन, अहिले पनि रसुवा दुर्गम जिल्ला हो। त्यो दुर्गम जिल्लाको चाहिँ मेरा दुःख र सुख गरेर बसेका धेरै रसुवाली जनताहरू काठमाडौँमा बसोबास गर्छन्। यिनीहरूलाई बाँच्ने एउटा समाजको चाहिँ हामीसँग समुदाय भवन छैन। यो दुर्गमको नाताले पनि तपाईँहरूले मैले प्रस्ताव गरेको 25 करोड रुपियाँ नै विनियोजन गर्नुपर्छ भनेर मैले प्रस्ताव गरेँ। त्यसपछि अब बजेटको आकार पनि हेर्नुपर्छ, बजेटको स्रोत पनि हेर्नुपर्छ। 2500 करोड चाहिँ एउटा संस्थालाई यसरी एउटा हाम्रो समाजलाई यो समुदाय भवनलाई विनियोजन गर्दै गर्दाखेरि धेरै ठाउँमा नपुग पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो रसुवा समाजमा अहिले यहाँहरूले देख्नुभएको 2 करोड हो, तर यो रसुवा समाजको नाममा यो बहुवर्षीय योजना चाहिँ पारित भएको छ। बहुवर्षीय योजनाको रूपमा यसलाई चाहिँ मैले त्यहाँ चाहिँ स्वीकृति लिएर बहुवर्षीय योजनाको लागि यसको चाहिँ सबैभन्दा सबै तपाईँको यो चाहिँ एस्टिमेट डिजाइन गरेपछि 10 करोड मैले स्वीकृति गरेको छु। तर के हो त भन्दाखेरि यहाँ साथीहरूको उपस्थितिको कारणले मलाई साह्रै दुःख लागेको छ। मैले यहाँ अघि हाम्रा निवर्तमान अध्यक्ष, समाजका अध्यक्ष सुनाउदी दाइले भन्नुभयो, यहाँ मैले कुनै पार्टीको पार्टी कार्यालय बनाउनको लागि यो सङ्घर्ष गरेको थिएन। यो ठाउँमा न मेरो आफ्नो व्यक्तिगत चाहिँ घर बनाउनको लागि म यो सङ्घर्ष थिएन। तर मेरो एउटा कुरा चाहिँ के छ भने प्रष्ट कुरा, सायद मेरो कमजोरी रह्यो होला, सायद यहाँ अनुपस्थिति थोरै हुनुको चाहिँ पछाडि मेरो कमजोरी पनि रह्यो होला। अब मेरो कमजोरी रहन सक्छ, म किनभने म मानिस हुँ, मान्छेले गल्ती पनि गर्छ, गल्ती पनि हुन्छ, हिँड्दै गर्दाखेरि गल्तीहरू हुन्छन्, तर गल्ती सुधार गर्नु मेरो पनि आफ्नो कर्तव्य हो। र मेरो पनि गल्तीहरू छन् भने यहाँहरूले औँलाइदियो भने मलाई त्यो नै मार्गनिर्देशन हुन्छ। तर यसरी एउटा चाहिँ सिङ्गो समाजको लागि, सिङ्गो रसुवाको लागि म यो विकास गर्छु भन्दाखेरि साथीहरूको अनुपस्थिति, साथीहरूको उत्साह नभएको, यो यहाँ जाउँ कि नजाउँ जस्तो खालको चाहिँ यो उपस्थितिको कारणले गर्दाखेरि मलाई साह्रै दुःख लागेको छ, एकदमै दुःख लागेको छ। म त सबभन्दा पहिला चाहिँ म के अरे मलाई चाहिँ यो मेरो चाहिँ जन्मपिता स्वर्गीय लामा सोनाम छिरिङलाई म एकदम धन्यवाद दिन चाहन्छु। अनि दोस्रो मेरो आमा फुर्बा याङजेन लामालाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने रसुवा जस्तो एकदम सोझा साथीहरू भएको ठाउँमा मलाई जन्म दिनुभएको छ। मलाई त्यो ठाउँमा काम गर्ने अवसर पनि उहाँले प्रदान गर्नुभएको छ। अनि म तेस्रोमा एकदम धन्यवाद दिन चाहन्छु सबै मित्रहरूलाई। 74 सालमा यो ठाउँसम्म गएर तैँले काम गर्न सक्छस् भन्ने विश्वास गरेर मलाई मतदान गरेर यो स्थानमा उभ्याइदिनु भएको छ। त्यस कारणले सर्वप्रथम म रसुवाका सबै जनताहरूलाई म धन्यवाद दिन चाहन्छु। अब यहाँ नभएका साथीहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने यो रसुवा समाजको मेरो आफ्नो दृष्टिकोण, मेरो एउटा सोच फरक छ। यो समाज हो, यो समाजको घर बन्छ। तर मैले के सोचेको छु भन्दाखेरि तत्कालीन अवस्थामा मैले यो जग्गा किन्ने पैसा उठाउँदै गर्दाखेरिको बेलामा पनि भनेको थिएँ, रसुवा समाजले अब एउटा यहाँ गुम्बा मात्रै नबनाउने, गुम्बा पनि बन्छ, यही पैसामा गुम्बा पनि बन्छ। अनि हामीले के गरौँ भने एउटा चाहिँ फ्ल्याट अथवा एउटा कोठा अथवा एउटा डिपार्ट के बनाउँ भने हाम्रो स्वास्थ्य बिमाको चाहिँ एउटा कार्यालय पनि यसैमा बनाउनु पर्छ भन्ने मैले सोचेको छु। मेरो दृष्टिकोण छ यो, मेरो उद्देश्य त्यो हो। किनभने रसुवाका सबै गरिब जनताहरूले यहाँ आएर उपचार गर्न सक्दैन। कति मान्छेहरू पैसाको कारणले, कति मान्छेहरू पैसा खर्च गर्न नसक्ने कारणले अकालमै मृत्यु भएको पनि हाम्रो अगाडि छर्लङ्ग छ। हामीले देख्दै गर्दाखेरि हामीलाई दुःख त लाग्छ, तर एकजना मान्छेले सबै कुरा धान्न सक्दैन, एकजनालाई त्यसरी गरेर सक्दैन। त्यसैले गर्दाखेरि यो रसुवागढी समाजको एउटा डिपार्ट चाहिँ के होस् भन्ने मेरो चाहिँ उद्देश्य हो भने चाहिँ यो हेल्थ इन्सुरेन्स, स्वास्थ्य बिमाको एउटा कार्यालय बनाएर हामी एउटा परिवारले महिनामा 50 रुपियाँ तिरे स्वास्थ्य बिमा चल्छ, धेरै तिर्नु पर्दैन पैसा। एकजना परिवारले 50 रुपियाँ पैसा जम्मा गरिदियो भने रसुवामा अहिले लगभग 40-45 हजार जनताहरू छन्। हामीसँग लगभग त्यहाँ 10,000 देखि 11,000 घरधुरी छ। 10 देखि 11, 10,000 घरधुरीले, प्रत्येक घरधुरीले महिनाको 50,000 उठाएर हामीले स्वास्थ्य बिमा चलायौँ भने रसुवाको कोही पनि अकालमा मृत्यु हुनु पर्दैन, सबैले उपचार पाउँछ। त्यसले गर्दाखेरि योतर्फ हामी जानुपर्छ। योतर्फ गयौँ भने के हुन्छ त भन्दाखेरि उपचार गर्न सक्ने पैसा हुनेवालाहरूले त पैसा सहजै उपचार गर्ला, तर अधिकांश धेरै मानिस, रसुवाको अधिकांश धेरै मानिसहरू चाहिँ गरिब हुनुहुन्छ, गरिबीको रेखा पनि हुनुहुन्छ। सहजै रूपमा यहाँको चाहिँ राम्रा महँगा चाहिँ हस्पिटलहरूमा उपचार गर्न कठिन छ। त्यसले गर्दाखेरि यसरी पनि जानुपर्छ भनेर मेरो यो दृष्टिकोण हो। आज मैले यही कुरा बागमती प्रदेश सरकार, गठबन्धनको सरकारलाई यही कुरा जाहेर गरेर यो 10 करोड रुपियाँ चाहिँ बहुवर्षीय उसमा चाहिँ स्वीकृति गरेर लिएर आएको यो पनि कुरा एउटा हो। त्यसले गर्दाखेरि यहाँ आउनुभएका सबै साथीहरूलाई पनि धन्यवाद। नआउनु भई अब यहाँ अहिले त के सोसियल मिडिया भन्छ, फेसबुक भन्छ, सबैले सुनिरहेको पनि होला। र यहाँ मैले कुनै राजनीति गर्न म यहाँ आएको पनि छैन, उभिएको पनि छैन। रसुवाका जनताहरूलाई मैले गरेका कामहरूमा विमति छ भने मलाई त्यो पनि आपत्ति छैन, किनभने विमति राख्न पाउँछ। यो प्रजातान्त्रिक देश हो, प्रजातन्त्रमा कसैको कुराको विमति राख्न पाउँछ। मैले राम्रो गरेँ भन्दैमा मलाई राम्रो हुन सक्छ, तर विपक्षीलाई नराम्रो पनि हुन सक्छ। विमति राख्न पाउँछ, तर विमति राख्ने कुरामा के हो भन्दा आधारहरू चाहिँ चाहिन्छ। आधारहरू तय गरेर हामीले विमति राख्ने गऱ्यौँ भने र एउटा समाजमा बाँध्यौँ भने यहाँ विपक्षी साथीहरू पनि अठाउनुपर्छ, सत्तापक्ष साथीहरू पनि अठाउनुपर्छ। यहाँ यो ठाउँ भनेको समाज भनेको यो काङ्ग्रेसको समाज मात्र होइन भनेर म यहाँबाट चाहिँ साथीहरूलाई प्रश्न गर्न चाहन्छु। यो समाज एमालेको पनि समाज हो, माओवादीको पनि समाज हो, काङ्ग्रेसको पनि समाज हो, स्वतन्त्र व्यक्तिको पनि यो समाज हो। हामी यसरी हेरौँ, यसरी जाउँ, अनि मात्रै हामीले सफलता हामीले प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि अब जुन मैले अहिले यहाँ बजेट विनियोजन गर्दै गर्दा अन्त्यमा फेरि पनि मलाई सम्झना आयो, यो जग्गा किन्दै गर्दाखेरि हामी एकदम कठिनका बावजुद यो बाटो उक्लेका थियौँ। यो बाटो पनि अझै खराबै छ, त्यसलाई पनि पैसा आवश्यक भनेर मैले यो तलदेखि यहाँ माथिसम्म आउने बाटोको लागि पनि 20 लाख रुपियाँ मैले विनियोजन गरिदिएको छु। त्यो पैसाले पुगेन भने थप्न पनि मिल्छ, त्यो पैसाले पुगेन भने थप्न पनि मिल्ने गरी मैले विनियोजन गरेको छु। तर के हो भने रसुवा हामी समाज एकजुट हुनु पर्यो। एकजुट भएर अगाडि गएनौँ भने हामी सफलतामा पुग्दैनौँ। मलाई चिन्ता लागेको छ आजको उपस्थितिले, म चिन्तित छु। अब साथीहरू कतिको चिन्तित हुनुहुन्छ मलाई थाहा छैन, म चाहिँ एकदम चिन्तित छु। हामी सफलतामा पुग्दैन कि भन्ने मलाई मेरो चाहिँ यो भित्री आत्माले मलाई प्रश्न गरेको छ। त्यसले गर्दाखेरि सबै साथीहरूलाई एकजुट भएर लाग्दिनको लागि म विशेष अनुरोध गर्दछु। अब मलाई मेरो त यो कर्तव्य हो। मेरो कर्तव्य नै के हो त भन्दाखेरि मेरो राजनीतिक यात्रा सुरु गर्दै गर्दाखेरि मेरो कर्तव्य के हो त भन्दाखेरि समाजका विसङ्गतिहरूलाई चाहिँ को विरुद्धमा म लड्ने हो, समाजका गरिबीहरूसँगको लागि म लड्ने हो, समाजका चाहिँ अशिक्षासँग मैले लड्ने हो र समाजका चाहिँ अस्वस्थ मान्छेहरूको चाहिँ स्वास्थ्यको लागि मैले लड्ने हो र समाजको विभिन्न किसिमको विकृतिहरूसँग मेरो लड्ने मेरो उद्देश्य मात्रै होइन, मेरो कर्तव्य हो। म प्रदेशसभा सांसद प्रभात तामाङको कर्तव्य हो। त्यसले गर्दाखेरि मैले कर्तव्य मात्रै निभाएको हो। मैले मेरो आफ्नो खुसीले र मैले गरेँ भने म गर्व गर्दिनँ साथीहरू, मेरो यो कर्तव्य हो। तपाईँहरूले मलाई विश्वास गर्नुभएको छ, तपाईँहरूले मलाई विश्वास गर्नुभएको कारणले मैले यो गर्नुपर्छ, यो मेरो कर्तव्य हो। यो कुरा मेरो स्वर्गीय पिता सोनाम छिरिङ लामाले मलाई सिकाएको छ। मैले मेरो आफ्नो कर्तव्य म भुल्दिनँ। ढिला भयो होला, अप्ठ्यारो पर्यो होला मलाई पनि, म पनि मान्छे हो, मैले पनि काम गर्दै जाँदाखेरि मलाई पनि धेरै अप्ठ्यारोहरू पर्छन्, मेरा पनि कठिनाइहरू धेरै छ। त्यसले गर्दाखेरि यी कठिनाइहरू सबैलाई चाहिँ बावजुद पनि जुधेर यो सफलता सबै कुरोको सफलता होइन। मेरो सफलता कतिखेर हुनेछ, मेरो सपना कतिखेर साकार हुनेछ भने मैले अघि नै बताएको रसुवाको चाहिँ गरिब जनताहरू स्वास्थ्यको कारणले, पैसाको कारणले अकालमा मृत्यु हुन नपुगोस्, त्यतिखेर मेरो सपना पुरा हुनेछ। यो समूह भवन, यो सामुदायिक भवनमा चाहिँ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स खुलोस्, त्यतिखेर मेरो सपना पुरा हुनेछ। यो सामुदायिक भवनमा सबै रसुवाली जनताहरूले, मैले अघि नै भने पूर्व पश्चिम उत्तर दक्षिण पूर्ण सम्पूर्ण यहाँ हिन्दूले पनि यहाँ प्रवेश गर्न पाउन्, क्रिस्चियनले पनि यहाँ प्रवेश गर्न पाउन्, बुद्धिस्टले पनि यहाँ प्रवेश गर्न पाउन् र सबैको हक र अधिकारको चाहिँ यो चाहिँ रसुवागढीको चाहिँ समाजको चाहिँ स्थापना जुन दिन हुन्छ त्यो दिन मेरो सपना पुरा हुनेछ। त्यसले गर्दाखेरि मित्रहरू, यो मलाई धेरै कुरा अब अप्ठ्यारा छन्, चित्त त बुझ्दैन। अब चित्त नबुझ्ने कुराहरू यसरी सार्वजनिक ठाउँमा राखिराख्दाखेरि पनि मेरो आफ्नो नैतिकताले दिँदैन। र मलाई मेरो आफ्नो, मैले भने मेरो चाहिँ जन्मदाता मेरो पिताले मलाई सिकाउनु भएको छ, मैले केही कुरा राख्दै गर्दाखेरि कसैको चाहिँ आत्मामा ठेस पुग्यो भने त्यो पनि पाप हो। मैले राखेको अभिव्यक्तिले कोही प्रति कसैले चित्त दुखायो भने त्यो पनि पाप हो। त्यसले गर्दाखेरि यहाँ धेरै कुराहरू छन्। रसुवाका राजनीतिक गर्ने राजनीतिक साथीहरू बिचको एउटा विभेदपूर्ण कुराहरूको धेरै कुराहरू छन्। म व्यक्तिगत रूपमा यस्तो भयो उस्तो भयो भनेर मैले भन्दिनँ, म भन्न चाहन्न। यो रसुवाका जनताहरूले मूल्याङ्कन गर्नेछ। रसुवाका जनताहरू सबैले मूल्याङ्कन गर्नुपर्छ भन्ने म अपेक्षा गर्दछु। त्यसले गर्दाखेरि धेरै लामो भयो, अब सबै खाना पनि खानु भएको छैन होला, भोक लाग्यो होला। मैले धेरै समय लिइदिएँ। सर्वप्रथम म अब यो अन्तिममा जाँदा जाँदै यो बधाई तथा कार्यक्रमका सभापति लगायत यो सिङ्गो रसुवा समाजको कार्य समितिलाई म मरिमरि धन्यवाद दिन चाहन्छु। पूर्व अध्यक्षहरूलाई पनि म मरिमरि धन्यवाद दिन चाहन्छु र यो रसुवागढी समाजलाई यो रसुवाको एउटा क्षेत्र मात्रै नभएर, एउटा मात्रै पालिका मात्रै नभएर हामीसँग 5वटा पालिकाहरू छन् र हाम्रो 27वटा वडाहरू छन् रसुवाका। प्रत्येक वडाका साथीहरूलाई समेटेर मैले अघि भनेका दृष्टिकोणहरू, मैले अघि भनेका योजनाहरू चरणबद्ध रूपमा चाहिँ सफलता प्राप्ति गर्नको लागि चाहिँ जुन उद्देश्य राख्नु भएको छ रसुवा समाजले, यो सम्पूर्ण सबै उद्देश्यहरूको चाहिँ सफलताको शुभकामना दिँदै र यहाँ आज उपस्थित हुनुभई मलाई यत्रो ठुलो सम्मान, मैले चाहिँ थेग्नै नसक्ने सम्मान, मैले धेरै गरेको जस्तो त लाग्दैन, तर थोरै गर्दाखेरि पनि यति धेरै आत्मीयता अनि यति धेरै चाहिँ सम्मान यहाँहरूले जुन दिनुभएको छ, यहाँहरूको जुन सद्भाव, यहाँहरूको जुन माया, यहाँहरूले चाहिँ गर्नुभएको मायाको मैले मेरो आफ्नो चाहिँ जीवन रहन्जेलसम्म नबिर्सिने बाचा र फेरि पनि रसुवामा यहाँहरूसँग मेरो चाहिँ सँगसँगै सहकार्य भएर काम गर्ने अवसर यहाँहरूले मलाई मूल्याङ्कन गरी प्रदान गर्नुहुनेछ भन्ने आशाका साथ अन्त्यमा यो रसुवागढी समाजको उत्तरोत्तर प्रगति र सफलताको शुभकामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।